नमस्कार, अर्जुन चौपारी बुलेटिनको खास समाचारमा यहाँहरूलाई स्वागत छ। हाम्रो यो डहरे देउरालीमा आज शिवपुराणको महोत्सव चलिरहेको छ। आज भएको शिवपुराणमा हजुरलाई थोरै भए पनि हामीले सुनाउने छौँ र यहाँको डहरे देउरालीमा रहेको गोप्य कुरा, खास कुरा अनि पुर्खौँदेखि चलिआएको परम्परा कस्तो छ, कस्तोमा चलिरहेको छ भनेर हामी आज अध्ययन गर्नेछौँ। बुवा, यहाँको इतिहास कहिलेदेखि सुरु भएको थियो?
यो 1996बाट स्कन्द पुराणमा यसको चाहिँ पुरा चाहिँ डिटेल व्याख्या स्कन्द पुराणहरूमा चाहिँ फेला पर्छ। यहाँ सबभन्दा पहिला चाहिँ दहरा ऋषिले चाहिँ तपस्या गर्नुभयो। दहरा ऋषिले तपस्या गरेको यसको चाहिँ कल्पित नाम दहरा ऋषिको नामबाटै चाहिँ डहरे देउराली भन्ने चाहिँ इतिहासमा चाहिँ भेटिन्छ। उहाँले कति वर्षसम्म तपस्या गर्नुभयो, कहिलेबाट गर्नुभयो भन्ने कुरो अब हामी पनि हिजो बिहान जन्मेको मान्छेले यसको चाहिँ अब त स्कन्द पुराण सबै चाहिँ त्यसलाई विश्वास गरेर हेऱ्यौँ भने मात्रै होइन। म पनि यही तपोभूमिमा, यही जन्मभूमिमा जन्मिएको, उहाँहरू गुरुहरूले गर्नुभयो। यसको कल्पित नाम डहरे देउराली भनेर राखिन्छ, ऋषिमुनिकै नामबाट चाहिँ राखिएको छ होइन। अब यो चाहिँ हाम्रो चाहिँ यो अहिले मठ मन्दिरहरू डहरे देउरालीमा धेरै मठ मन्दिरहरू बने, यो एउटा श्रद्धाले बनाएको चिज हो। हामी प्राकृतिकलाई नै मान्ने गर्छौँ, अहिले हामीले मान्दैनौँ प्राकृतिक धराहरा। यो पहिल्यैदेखिबाट हाम्रो पिताजी माताजी, हाम्रो हजुरबा हजुरआमाले यही पाउको चाहिँ सेवा गर्दै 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 यहाँसम्म यो वृक्ष नै, यो वृक्ष, यो पमको बुटा म यहाँ जान्ने भएर डहरे देउरालीमा आउँदाखेरि यस्तै थियो पाउमा र अहिले पनि यस्तै छ। यसले कुनै परिवर्तन रूप धारण गर्न सकिराखेको छैन। तपाईँको कस्तो छ भन्दा चाहिँ तपाईँको चाहिँ बागलुङ कालिकाको इतिहास फेला पर्छ, यति वर्षदेखि यो प्रख्यात भएको भनेर। तपाईँको पोखरा बिन्दवासिनीको इतिहास फेला पर्छ, यति वर्षसम्म गरेको भनेर। तपाईँको गुवाहाटी कामाख्याको चाहिँ प्रचार प्रसार छ। तर हाम्रो डहरे देउरालीको यथार्थ यसैले यति वर्षसम्म चाहिँ यहाँ दीर्घकालीनसम्म चाहिँ यो गरेको भन्ने प्रमाणित अहिलेसम्म कसैले पनि यसको पुष्टि फेला पार्न सकिराखेको छैन।
छैन।
हाम्रो चाहिँ यो सिरै जो धराहरा छ चाहिँ यो पर्वत छ, यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ भारतखण्डे, उत्तरवर्षे, नेपाल देशे यो चाहिँ स्थित, यसको चाहिँ कल्पित नाम बुढा यो चाहिँ लीलाकण्ठ पर्वते शक्ति थिते। यहाँ चाहिँ पार्वती माताजी पनि यहीँ हुनुहुन्छ, शिवजी पनि यहीँ हुनुहुन्छ। हामीले आएर चाहिँ यो शिलामा चाहिँ ठ्याक्कै राम भगवानको मूर्ति, यतापट्टि राधाकृष्ण भगवानको मूर्ति, यहाँ चाहिँ देवीको बाण सिंहको मूर्ति, यसको पछाडि चाहिँ हाम्रो सीता माताजीलाई चाहिँ जब चाहिँ रावणले अपहरण गरेर लगेको बेला त्यो रावणसित युद्ध गर्ने को हो त भन्दा गिद्धको जेठो दाजुको नाम हो जटायु। जटायुले लडेर यो तपाईँहरूले चाहिँ पुराणहरू हेर्नुभयो, यताउति गर्नुभयो, कोही चाहिँ हामीभन्दा अग्रज गुरुहरूसित जानुभयो भने यसको व्याख्या चाहिँ सबै फेला पर्छ। हामीले अलिअलि जानेको भएर यसको मूर्ति चाहिँ यहाँ पछाडि जस्ताको तस्तै छ। तपाईँहरूलाई अहिले मैले लगेर देखाउँछु। यत्रो वर्ष यहीँ जन्मे, यहीँ हुर्केर पनि यहाँ पानीको स्रोत कहाँ छ भन्ने कुरो थाहा थिएन। यो शिलामा चाहिँ ठ्याक्कै चाहिँ राम भगवानको मूर्ति छ यतापट्टि, यतापट्टि चाहिँ राधाकृष्णको चाहिँ मूर्ति छ, त्यहाँ माथि चाहिँ देवीको बाहन छ होइन। हाम्रो चाहिँ यो ठाउँ चाहिँ अलिकति कोल्टोमा पर्यो, अलिकति ओझेलमा पर्यो। हामीले पिताजी माताजीको चाहिँ पहिला चाहिँ पाउको सेवा गर्छौँ। यो देवीको चाहिँ पाउ हो। यसले यो अहिले चाहिँ हाम्रो स्याङ्दा पर्वतको चाहिँ सिँदामा साँधीमा चाहिँ रहेको छ। त्यहाँ माथि गणेश मन्दिरको उसमा लेख्दाखेरि नि स्याङ्जा पर्वत भनेर त्यहाँ नाम राखेको छ। सबै सबै गुठीहरूको चाहिँ उपलब्धि हुन सक्यो, हाम्रो डहरे देउरालीको हुन सकेन। पहिला 2043 सालमा धान्य जल पर्व लगाइयो, त्यति बेला चाहिँ यसलाई चाहिँ तपाईँको 5वटा गाविसमा जोडेको थियो। त्यहाँ धान्य त त्यहाँ त्यो हाम्रो माथिको शिवालयको आडामा चाहिँ मौलो गाडिएको छ, त्यो मौलो चाहिँ धानले पुरै डुबेको थियो। त्यति बेलै चाहिँ मुक्तिनाथको ज्वाला कुण्ड ल्याएर पञ्च अग्नि चाहिँ त्यहाँ डहरे देउरालीमा माथि डेली होमन हुने गरेको। त्यो 3 दिनका 5 दिनका दिन।
यहीँ 2 नम्बर 3 नम्बरको चाहिँ सरहरू गएर तालपोखरीमा पढाउने चुडामणि सापकोटा, रमाकान्त सापकोटा गुरुहरू गएर दुईवटा साथीभाइ भएर त्यो गुइठो बालेर गाईको गोबरको गुइठोमा त्यो अग्नि ल्याएर चाहिँ व्यवस्था पनि यहाँ छ।
हजुर।
यसको तपाईँले चाहिँ नि मनले चाहनुभयो भने निस्वार्थ भावनाले, स्वार्थ राख्नु भएन। श्रीमान मागे श्रीमान पाइन्छ, श्रीमती मागे श्रीमती पाइन्छ, बालबच्चा मागे बालबच्चा पाइन्छ। तपाईँलाई गाडी घोडा जे चाहिन्छ त्यो प्राप्ति भित्र हृदयदेखि गर्नु पर्यो। यो आस्थालाई चाहिँ बुझ्न पर्यो, यसलाई केलाउन पर्यो। धर्म भने मन्दिरमा गएर अगरबत्ती बाल्दैमा धर्म हुन्छ होइन, तपाईँको अन्तर्रूपी आत्माबाट। अब यो अलिकति ओझेलमा परेको कारणले मैले माथि बसेँ, 1.5 वर्ष जति सेवा गरियो, गाई पालियो, परिया पालियो, सबै पालियो। अब अहिले त्यहाँ चाहिँ परिया छैनन्, कोही पनि छैनन्। पहिल्यैदेखिबाट चल्दै आएको यत्रो गुठी छ हाम्रो चाहिँ 5 रब। यसलाई हाम्रा बालबच्चाले नि केही सिकेर यसलाई चाहिँ विश्वले चिन्न सकोस् भन्ने चाहिँ धरहरा बनाउने एउटा कल्पना गरेर आत्मसमर्पण यहीँ देउरालीको पाउमा चाहिँ आत्मसमर्पण गरेर यो स्थानमा आएको छु। यहाँ चाहिँ यसको चाहिँ भनिसाध्यै, देखिसाध्यै, गरिसाध्यै त यहाँ त सीमा नै छैन। तपाईँले श्रद्धाले चाहिँ नि गर्नुहोस्, जे माग्नुहुन्छ त्यो चाहिँ नि तपाईँलाई प्राप्ति चाहिँ हुन्छ।
त्यही भएर हाम्रो मन्दिर प्रसिद्ध छ है।
यति ठुलो चाहिँ शक्ति हो हाम्रो चाहिँ प्रसिद्ध यो डहरे देउराली चाहिँ नाम यति चाहिँ प्रख्यात छ। तपाईँको सबै सबै इतिहासमा चाहिँ गयो। यो अलिकति कोल्टोमा ओझेलमा चाहिँ परो पाउ हो, यो पाउ हो, माथि शिर हो, त्यो हाम्रो आश्रम छ, त्यो चाहिँ एउटा नाभि हो। तपाईँको शरीरको चाहिँ आँखाले हेर्ने काम गर्छ, आँखालाई खा भनेर खाँदैन, कानले सुन्ने काम गर्छ, नाकाले बास्ना लिने काम गर्छ, दाँताले चबाउने काम गर्छ। त्यस्तै गरी हाम्रा अङ्ग भङ्गहरू जे पनि छन् त्यो सबै चाहिँ नि यहाँ आएर गरेपछि तपाईँको चाहिँ नि रोग व्याधिहरू सबै कुराहरू चाहिँ नि भगवती तपाईँ बाहेक मेरो कोही पनि छैन भनेर आत्मसमर्पण गर्न सक्नु पर्यो। यहाँदेखि अरू चाहिँ नि कोही कसैको चाहिँ नि केही पनि छैन। यति कुरा तपाईँलाई चाहिँ यहाँ जानकारी चाहिँ मैले गराएँ, जति मैले जानेको थिएँ, जति मैले बुझेको थिएँ। यसको इतिहास भने कहाँको?
यहाँको कुनै कथा छ बुवा यो मन्दिरको?
यहाँको त अब यो पाउनी भनेर अहिलेसम्म हामीले चाहिँ सेवा गरिराखेको छौँ। यसको विषयमा चाहिँ त्यही पुराणहरूमा छ, यहाँबाट हामीले त्यसरी कथाहरू बनाएको केही पनि छैन। पहिला पहिलाको यो हाम्रो चाहिँ आर्चहरू भगमलेका सबै गुरुजनहरू यहीँ बस्ने, वेद पाठ गर्ने, सबै पुराणहरू गर्ने, माथि जाने चलनै थिएन, माथि जाने चलन पनि थिएन, मन्दिर पनि थिएन। अहिले चाहिँ नि धर्म कतातिर गइदियो भन्दा देखावटीतिर गयो। मठ मन्दिर बनाएपछि धर्म रहन्छ भन्ने चाहिँ भयो, त्यो खास त्योमा होइन। हामीले प्राकृतिकको जो चाहिँ चरा चाकुरा हुन्छ, बिहानै 3 बजे उठेर कराउँछ, तिनीहरूले प्राकृतिकलाई नै पालन गरेका छन् भने हामीले पनि एउटा चाहिँ प्राकृतिकको चाहिँ नियममा चाहिँ बाँधिएर हामीले चाहिँ आफ्नो कर्तव्य, तिम्रो कर्तव्य के हो, तिम्रो कर्म के हो जान्नु पर्यो। मैले मेरो कर्म के हो जान्नु पर्यो, अर्काले अर्काको कर्म जान्नु पर्यो, होइन? हाम्रो ब्राह्मणको चाहिँ नेपाल अब सनातन धर्म, हामी चाहिँ नेपालमा चाहिँ जन्मिएर ब्राह्मणको कुलमा जन्मिएर वैदिक सनातन धर्मलाई नै अँगाल्न सकेनौँ। हाम्रो संस्कार के हो, हाम्रो धर्म के हो भनेर हामीले बुझ्न सकेनौँ भने हामीले जति चाहिँ मन्दिरमा गएर लाखबत्ती बाले पनि, जति धुपधुवार गरे नि त्यहाँबाट हाम्रो सिद्धि प्राप्ति छैन। आफ्नो कर्मलाई जान्नु पर्यो। हामी हिजो बिहान कहाँ थियौँ, आज कहाँ छौँ, के गर्न आएको यहाँ, आफूले आफूलाई चिन्ने चेतना गर्नु पर्यो।
हस्।
गिद्ध भन्दा पनि हुन्छ, जटायु भन्दा पनि हुन्छ। यो पहिल्यैदेखि हाम्रो कल्पित मैले देखाइदिन्छु। यो एउटा आँखो,
हजुर।
यो एउटा आँखो।
हजुर।
तिमीले कौवालाई सम्झे पनि हुन्छ, ढिकुरलाई सम्झे पनि हुन्छ, कुखुरालाई सम्झे पनि हुन्छ, जसलाई सम्झे पनि यो मूर्ति ठ्याक्क मिल्छ कि मिल्दैन त्यति अनुसन्धान। यो एउटा चुचो सुँड हो, यो सर्लक्क चाहिँ नि त्यसले खुट्टा लुकाएर अरू अङ्ग चाहिँ यो
हजुर। हजुर। छ बुवा, मैले देखेँ।
छ। हामीले हेर्ने यो चाहिँ नि जटायुको चाहिँ नि तस्बिर हो, जटायुको मूर्ति हो। जो रावणसित चाहिँ नि जो चाहिँ सीता माताजीलाई अपहरण गरेर लाँदा वायुमा माथि चाहिँ नि सबभन्दा पहिला जटायुले ती अम्टी ती सबै चाहिँ नि बालीहरू तल फालिदिएको लडेर, अनि उनले रावणले राक्षसी कुलमा जन्मेर, रावण पनि त्यस्ता होइनन्, ब्राह्मणका पुत्र चाहिँ रावण हुन्, तर पनि उनले चाहिँ नि पर स्त्रीलाई चाहिँ गमन गर्ने, उनको 900वटा गुण थिए, एउटा मात्रै बैगुन थियो। त्यो बैगुनले गर्दाखेरि पर स्त्रीमाथि आक्रमण गरेको भएर जटायु नि लडेर पख काट्थ्यो, हातका बाजुहरू काट्थ्यो, सबै चाहिँ काटेको कारणले गर्दा यो शिला चाहिँ नि यहाँनिर छ। यो भगवान्का पाला देखाउँछ। यो आज कसैले बनाएर कसैले कुनेर ल्याएर राखेको यो चित्र होइन।
हजुर।
मैले यहाँ आउँदैका दिन चाहिँ आएको 2 दिनका दिनदेखि एउटा साधना गरेर यो तस्बिर भेट्टाएर बिहान तर्पण दिने, यसो फुलमाला राख्ने, यो पनि भगवान्को रूप छ भनेर यिनै हुन् हाम्रा साथीहरू, हाम्रो बाउ माता देवी देवता सबै चाहिँ यिनै हुन्।
हजुर।
हामीले के गर्छौँ भन्दा यिनी शिलालाई नै पुज्ने गर्छौँ।
हस्।
अब एउटा शिलाको चाहिँ मूर्ति बनाएर तपाईँको त्यहाँ माथि चाहिँ अघिल्तिर सबै चाहिँ तपाईँले बसेर हेऱ्यो भने म त्यहाँ त्यो सबै चिजहरू देखाउँछु होइन।
हस्।
अब यहाँ चाहिँ हामीले यत्रो वर्ष यहाँ जन्मेर हुर्केर नि यसलाई केही गर्न सकिराखेको थिएन।
हजुर।
उही औँठी गएर बत्ती बालेका बत्ती लिएरै हिँड्ने म त यहाँ सर्लक्कै। यो एउटा आँखा, यो अर्को आँखो, यहाँ चस्मा लगाए जस्तो छ।
हजुर।
यसको सिधै चाहिँ नि यो चाहिँ नि बाजु यतापट्टि यसरी खोकिला राखेको छ। यो अङ्ग सबै छ।
हजुर।
छ फोटो मान्छेको याद आउँछ आउँदैन?
छ। आउँछ।
छ सर्लक्क छ नि।
छड्के। हजुर, छड्के रूपमा देखिए।
यो चाहिँ नि देवीको वाहन सिंहको मूर्ति छ। यहाँ
ए।
हेर्न सक्यो भने भेट्टाउँछ।
हजुर।
हृदय रूपी आँखाले यहाँपट्टि हुनुहुन्छ राधाकृष्णजी हुनुहुन्छ। यहीँ यो मूर्तिमा हेरौँ, यहाँ आएर सर्लक्कै। यो शिलामा यसलाई कसैले बनाएको अरेको हाम्रो धरहरा चाहिँ नि यही हो। यिनै शिलालाई, यिनै मूर्तिलाई, यिनैलाई हामीले पूजन गर्छौँ।
बुझ्ने। हजुर।
बिहान बेलुका यसको चाहिँ नि यही छ नानु।
हस्।
जति मैले बुझेको थिएँ, जति मैले गरेको थिएँ, त्यति मैले तपाईँलाई अहिले बताइदिएँ।
हस्।
यसको उत्तरखण्डे भनेर लेखिएको छ इतिहासमा, त्यसको अलिकति टिप्पणी त मैले त्यसलाई गराएको पनि छु।
हस्।
यही भन्दै आज मलाई सोधेका दुई चारवटा कुराहरू यहीँ राखेँ। जय श्री राधे राधे।
हस् बुवा। गुरुबुवाका अनुसार हाम्रो यो डहरे देउराली मन्दिरको स्थापना इतिहास पुर्खौँदेखि नै चलिआएको रहेछ।
देवोवाच।
आजको दिन पानी पनि पर्यो, हेर्न सक्नुहुनेछ हाम्रो अन्तर्वार्ता अनुसार। यसरी हाम्रो डहरे देउरालीले धेरै ठुलो इतिहास बोकेको हामीले देख्न सकिन्छ। हामीले अनुमान गर्न सक्ने कुरा त यहाँ के छ भन्दाखेरि यहाँ पुग्दा पाइने शान्ति र माथिल्लो भेगको चिसो हावाले मनै फुरुङ्ग पार्छ र यहाँ पुग्दा यहाँको सबैभन्दा माथिल्लो पहाडको टाकुरामा देवीको बास हुनाले छुट्टै आध्यात्मिक ऊर्जा दिएको पनि देख्न सकिन्छ। यसरी नै यहाँका बासिन्दाहरूले भन्नुहुन्छ कि डहरे देउराली मन्दिरको काखमा रहेपछि कुनै पनि सङ्कट वा आपद विपदले हामीलाई छुन सक्दैन। यहाँबाट हामीले धेरै कुराको सन्देश दिन सक्छौँ। प्रकृतिको निःशुल्क उपहार भएकोले यो ठाउँ धेरै राम्रो छ। सबैजना भ्रमणको लागि आउनुहोला, तर यहाँको वातावरण सरसफाइ जोगाउने, प्लास्टिक जन्य कुराहरू नफाल्नुहोला र प्रकृतिको सम्मान नै ईश्वरको पूजा हो। यति भन्दै मेरो सानो सिकाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।